आउनुहुन्छ तर सबैले घण्टी घण्टी भनेर भगाइदिइहाल्नुहुन्छ। एमाले काङ्ग्रेस आउनुहुन्छ चार पाँचजना, तर सबैले घण्टी घण्टी भनिदिनुहुन्छ अनि उहाँ आफै साइड लाग्नुहुन्छ। सबैले पहिल्यैदेखि घण्टी बजाइदिने कि घन्टीको झन्डा देखाइदिने कि घन्टीको ब्याज देखाइदिने अनि घण्टी जय घण्टी भनेर उहाँहरू पहिल्यै भागिहाल्नुहुन्छ। मेरो नाम दिलबहादुर बुढाथोकी हो।
हजुर।
म चाहिँ यही गाउँवासी हो।
बाँके क्षेत्र नम्बर 3 बाट पर्नुभयो।
हजुर, बाँके क्षेत्र नम्बर 3।
के छ अहिलेको देशको स्थिति र यो चुनावको माहौल हेर्दा भने तपाईँलाई कस्तो लाग्छ?
चुनावको माहौल त यहाँ पुरा यो क्षेत्र नम्बर 3 भरि नै घन्टीकै छ, घन्टीकै छ प्रचार प्रसार सबै राम्रो। अनि
अब एमाले पनि क्षेत्र नम्बर 3 बाटै छ भन्छ, कङ्ग्रेसले पनि छ भन्छ, होइन, ताराले पनि छ भन्छ।
होइन, उहाँहरू आउनुहुन्छ तर सबैले घण्टी घण्टी भनेर भगाइदिइहाल्नुहुन्छ। एमाले काङ्ग्रेस आउनुहुन्छ चार पाँचजना, तर सबैले घण्टी घण्टी भनिदिनुहुन्छ अनि उहाँ आफै साइड लाग्नुहुन्छ।
यसको मतलब अब अरू पार्टी जुन छ नि एमाले कङ्ग्रेस होइन, अनि तपाईँहरूको घर आँगनमा घर दैलो गर्न आउनुहुन्छ र तपाईँहरूले घन्टी भनेर दबाइदिनुहुन्छ?
हजुर। हजुर। सबैले पहिल्यैदेखि घण्टी बजाइदिने कि घन्टीको झन्डा देखाइदिने कि घन्टीको ब्याज देखाइदिने अनि घण्टी जय घण्टी भनेर उहाँहरू पहिल्यै भागिहाल्नुहुन्छ। आउनु हुँदैन, धेरै आउनु नै हुँदैन। त्यो
यी गाउँको यहाँ वासीहरू परिवर्तन भएको हो त?
हजुर, परिवर्तन हुनुभएको छ सबै।